संयुक्त नागरिक पार्टीका अध्यक्ष दल मर्दन कामी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। अभिवादन।
तपाईहरुले सुकुम्बासी बस्तीहरूमा जुन डोजर लगाएको छ अहिलेको सरकारले, त्यसको विरोध गरिराख्नु भएको छ हैन? खास गरी सरकारले आफ्नो जमिन त जति बेला पनि फिर्ता ल्याउन सक्छ नि त, तपाईहरुले विरोध किन गर्नुभएको?
तपाईँले गरेकै प्रश्नअनुसार चाहिँ गरिबहरूमाथिको अन्यायमाथिको हाँसो भन्ने मैले बुझ्छु। 50औँ वर्षदेखि नेपाल सरकारको चाहिँ भूमिमा अर्थात् ऐलानी जग्गामा, नदी उकास जग्गामा चाहिँ के अरे नागरिकले आफ्नो वासस्थान बनाए, चाहिँ सासानो टहरादेखि लिएर चाहिँ आफ्नो चाहिँ तपाईँको प्लास्टिकको चाहिँ छाना शुद्ध ओढेर चाहिँ आफ्नो ज्यान बचाउँदै त्यहाँका नाना बाना चाहिँ लाई चाहिँ हुर्काउँदै पुस्तौँ बितिसकेको अवस्था छ। र त्यो पुस्तौँ बितिसकेको अवस्थामा वैकल्पिक व्यवस्था बिना राज्यले बुलडोजर लगाएर, प्रहरी, सेना, जनपद लगाएर जुन खालको नरसंहार गर्न खोजियो, यो चाहिँ अमानवीय र क्रूरता छ, त्यसको चाहिँ विरोध हो।
सुकुम्बासीहरूलाई त अहिले व्यवस्थापन त गरिएको छ नि त, उनीहरूलाई राखिएको छ, घरहरूमा खाने बस्ने व्यवस्था गरिएको छ। अब दीर्घकालीन व्यवस्थापन पनि हामी गर्छौँ, सरकारले गर्छ भनेर
अहिलेसम्म सुकुम्बासीहरूलाई, कुन चाहिँ सुकुम्बासीहरूलाई राज्यले व्यवस्थापन गरेको छ, कहाँ गरेको छ, कसरी गरेको छ, तपाईँ भन्नुहोस्।
अब गर्छु भनेको छ नि त।
गर्छु भन्ने चाहिँ अगाडि चाहिँ डोजर लगाएर अनि मान्छे मरिसक्छ अनि त्यहाँदेखि के खा बाबै केरा भन्ने, मरिसकेको बाउलाई चाहिँ केरा चाहिँ कोचारिदिने मुखमा, खाना नपाउन्जेल, बिमारी हुन्जेल अर्थात् ऊ बाँचुन्जेल चाहिँ उसलाई चाहिँ सत्तो सराप चाहिँ गर्ने, अनि त्यो मरिसकेपछि खा बाबै केरा भनेर हुन्छ। अनि सुकुम्बासीहरूको घर चाहिँ स्वतःस्फूर्त तपाईँको डोजर लगाएर सत्ता र शक्तिको उन्मादमा डोजर लगाएर घर भत्काइदिने, अनि व्यवस्था के अरे चाहिँ खाना दिएको छ भन्ने, खाना नपाएर त्यहाँ पुगेको हुन् सुकुम्बासीहरू, खाना नपाएर तिमीहरूले खाना पाएनौ भनेर चाहिँ सरकारले लगेको, उनीहरूको घर भत्काइदिएर चाहिँ सरकारले लग्यो हो नि त। र त लगेको ठाउँ कस्तो छ तपाईँले हेर्नु भएको छ? त्यहाँ चाहिँ तपाईँको जेलभन्दा पनि चाहिँ नाजायज ठाउँ छ, त्यहाँ जेलभन्दा पनि चाहिँ अत्यन्तै कष्टकर जीवन बिताइरहेका छन्। त्यो तपाईँले बुझ्नु पर्दैन। त्यो
सुकुम्बासी बस्तीहरू त नदीको किनारमा थियो, हरेक वर्ष बाढीले त्यो समस्या गर्थ्यो।
सुकुम्बासी नदीको किनार त्यही नै हुने हो नि त, अन्त त कहाँ हुन्छ त, त्यही हुने हो।
अब राम्रा घर बनाइदिन्छु भनेको छ नि त सरकारले।
कहिले बनाइदिनु? 15 दिनभित्रमा बनाइदिन्छु भनेको थियो होइन, तर आज 15 दिन त हिजो अस्ति नै कटिसक्यो त कहाँ बनाए त? बरु उल्टै चाहिँ उसले लगेको चाहिँ नागरिकहरू चाहिँ त्यहाँ छेरपाटे लागेर मर्ने अवस्था भइसकेको अवस्था छ। त्यहाँ चाहिँ विभिन्न रोगीहरू चाहिँ मर्ने अवस्था भइसकेको छ। कहाँ व्यवस्थापन गरेको छ सरकारले? गरेको छैन। त्यसो भए कारणले चाहिँ यसलाई चाहिँ सही किसिमले तपाईँहरूले हेरिदिनु पर्यो। त्यहाँ त तपाईँलाई अहिले जान दिएको छ, त्यहाँ चाहिँ सुकुम्बासीहरूलाई लगेर राखेको जुन सेल्टरमा तपाईँ पत्रकारलाई जान दिएको छ?
हामी गएका थियौँ, हामीलाई चाहिँ औषधि
कसरी जानुभयो? हो त्यो निकाल्यो होला, निकाल्यो होला त तपाईँलाई, तपाईँभित्र फोटो नखिच्नुहोस् भनेर निकाल्यो तपाईँलाई, हो कि होइन? तपाईँ ढाँट्न खोज्नुहुन्छ, तपाईँ रविको पत्रकार हो, बालेनको पत्रकार हो तपाईँ?
होइन, हामीलाई सुकुम्बासी त्यहाँ बस्नु भएकोले के भन्नुभयो भने हामीलाई औषधिको पनि व्यवस्था भएन अनि खानेकुरा पनि जे खान्थ्यौँ त्यो पाइएको छैन भन्नु।
हो, सुकुम्बासीहरूले जुन खालको चाहिँ आफूले निरन्तर जुन खालको खाइराखेका थिए, आफ्नो जुन कटेरोमा जुन खालको टहरामा बसेर स्वतन्त्रपूर्वक उसले चाहिँ ज्यामी काम गरेको थियो, उसले इँटा बोकेको थियो, आफ्नो मनखुसी आफ्नो घरमा बेलुका चाहिँ खाना पकाएर खाएको थियो आनन्दले। तर त्यहाँ लगेर चाहिँ एउटा चाहिँ नजरबन्दमा जस्तो राखेर चाहिँ त्यहाँ चाहिँ एकै किसिमको चाहिँ जुन खालको खाना खुवाएको छ, त्यसले चाहिँ त्यो चाहिँ सेल्टरमा राखेका बिमारीहरू के अरे चाहिँ सुकुम्बासीहरू अहिले त बिमारी हुन थालिसकेको अवस्था छ नि। त्यसो भए कारणले तपाईँले त्यहाँको यथार्थ बुझिदिनु पर्यो। तपाईँ पत्रकारलाई त त्यहाँ गएर त त्यहाँको रिपोर्टिङहरू बुझ्न पाएको छैन भने अनि तपाईँले भन्नुहुन्छ कि सरकारले त राम्रो गरेको छ। कसरी राम्रो गरेको छ देख्नुभयो? त्यहाँभित्रको हेर्नु त, त्यहाँका सुगर बिमारीहरू छन्, प्रेसरका रोगीहरू छन्, सुगरका रोगीहरू छन्, तपाईँ किडनीका रोगीहरू छन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ पिसाब हेर्न जानुभयो भने 5 मिनट हिँड्नुपर्छ। राति 12 बजे, 1 बजे, 2 बजे के गर्नुहुन्छ त्यहाँ? त्यहाँ हेर्नु त।
अनि त्यहाँ पखाला लाग्यो भने तपाईँको छेड्दै चाहिँ उहाँ चाहिँ त्यो 3 मिनट 5 मिनट हिँड्नुपर्ने अवस्था छ। भनेपछि त्यो कष्टकर अवस्था तपाईँले बुझिदिनु पर्यो, तपाईँ पत्रकारले बुझिदिनु पर्यो कि तपाईँहरूको चाहिँ के अरे यो आम संसारले चाहिँ जे कुरा लान्छ चाहिँ नागरिकले त्यही कुरा बुझ्ने हो नि त। त्यसो भएकाले त्यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि अहिलेको अवस्था कस्तो छ भने अत्यन्तै कष्टकर अवस्थामा छन्। उनीहरूले खाना त पाएकै छन् होइन, तर उनीहरूले खाइराखेको जस्तो खाना पाएका छन् त? त्यो त पाएका छैनन् हो।
उनीहरूले दाल भात तरकारी खान पाएको छ, त्यसपछि
अनि दाल भात तरकारी खान पाएका छन्, अनि त्यो दाल भात तरकारी खान नपाएका लगेका हुन् त होइन।
चिया बिस्कुट खान पाएको छ बिहान बेलुका।
अनि त्यो चिया बिस्कुट सधैँ चिया बिस्कुट चाहिँ एक प्याकेट दिने गर्दाखेरि त्यो एक प्याकेटभित्रको 3 पिस बिस्कुटले के गर्नुहुन्छ? त्यो एउटा सानो नानीलाई पनि त्यो 3 पिस बिस्कुटले पुग्दैन भने त्यहाँका बिमारीहरूलाई 3 पिस बिस्कुटले पुग्छ? यो कहाँसम्मको चाहिँ अत्याचार हो के?
सुकुम्बासीहरू अथवा नदी किनारा बस्ने बासिन्दाहरू जिन्दगीभर पुस्तौँसम्म त्यहीँ बसिराख्ने भन्ने त होइन नि त, उनीहरूको पनि कुनै न कुनै समाधान, राम्रो ठाउँमा बस्लान् भनेर।
हो सुकुम्बासी हो, यहाँ बुझ्नुपर्ने यहीँनिर हो। सुकुम्बासीहरूले आफू बसेको वासस्थानलाई होइन राज्यलाई चाहिन्छ भने राज्यले जतिखेर पनि छोडिदिन तयार छन् राज्यका लागि, तर राज्यले पहिलो चाहिँ व्यवस्थापन गर्नु पर्यो, उनीहरूको व्यवस्थापन गर्नु पर्यो के राज्यले, अनि मात्र त्यो ठाउँ छोड्छन्। होइन भने त उनीहरू बसिराखेको ठाउँ चाहिँ कसरी छोड्ने?
तपाईँलाई 2/3 बहुमत भएको युवा मान्छे प्रधानमन्त्री भएको सरकारसँग विश्वास छैन?
तपाईँलाई विश्वास छ? तपाईँ पत्रकारलाई स्वतन्त्र रूपमा पत्रकारिता गर्न दिँदैन भने त्यो सरकारको तपाईँ कसरी विश्वास गर्नुहुन्छ? तपाईँलाई प्रश्न सोध्छु म, तपाईँलाई प्रश्न सोध्छु, तपाईँ त्यो सुकुम्बासी जुन सेल्टरमा राखेका सुकुम्बासीहरूको अन्तर्वार्ता लिन जानलाई तपाईँलाई दिँदैन भने त्यो चाहिँ अहिले तपाईँले गर्नुभएको प्रश्नअनुसार त्यो प्रधानमन्त्रीलाई तपाईँले मन पराउनुहुन्छ? के बालेनले तपाईँलाई इन्टरभ्यू लिन पठाएको हो? होइन भने त सुकुम्बासीहरूको भूमिहरूको हक अधिकारको निम्ति त्यहाँ रहेका चाहिँ सुकुम्बासीहरूको अवस्था के छ भनेर बुझिदिनु पर्यो नि त तपाईँले। तपाईँ आफैलाई पत्र के अरे चाहिँ त्यो सुकुम्बासीहरूको अवस्था लिन जानलाई तपाईँलाई छुट छैन भने त्यहाँ त्यो चाहिँ एउटा गरिब त्यो निमुखाहरूलाई कति अत्याचार गरेर राखेको होला तपाईँ आफैले कल्पना गर्नु त। पत्रकार साथीहरूले त्यहाँ कल्पना गर्नु न। यो
ल तपाईँ भनिदिनु नि त, के के अत्याचार गरेको छ त्यो सेल्टरभित्र?
लोकतन्त्रमा अत्याचार त चारजना त बालेन सरकारको अन्याय सहन नसकेर, अत्याचार सहन नसकेर चारजनाले आत्महत्या गरे। यो अत्याचार हो कि हत्यारा हो? तपाईँ आफैले बुझ्ने कुरा। त्यस पछाडि त्यहाँ जबरजस्त लगाएको छ, त्यहाँ चाहिँ एउटा अत्यन्तै कष्टकर जेलबन्दी जीवनभन्दा पनि अत्यन्तै कष्टकर जीवन जिउनु परेको छ। त्यहाँ चाहिँ एउटै घरमा चाहिँ 15 वर्षको, 18 वर्षको, 22 वर्षको, 30 वर्षको, 70 वर्षको मान्छेहरू एउटै सेल्टरमा बसेका छन्। त्यो अवस्थामा त्यहाँ भोलि त्यहाँ हाम्रा छोरीचेलीहरू, त्यहाँका सुकुम्बासीका छोरीचेलीहरू बलात्कार गर्यो भने यसको मुद्दा कसलाई लगाउने? बालेनलाई लगाउने? यो सरकारलाई लगाउने?
बलात्कार गर्ने मान्छेलाई लगाउने।
कसरी? त्यो अवस्था सिर्जना कसले गरेको? बालेन सरकारले गरेको होइन? होइन। त्यसो भएकाले तपाईँले एउटा सामन्तहरूको प्रतिनिधित्व गरेर प्रश्न सोध्ने होइन क्या। गरिब सुकुम्बासी जो अप्ठ्यारोमा परेका छन् तिनीहरूको बोल्न नसकेको आवाज चाहिँ तपाईँ पत्रकारहरूले बोलिदिनु पर्यो, ती कुराहरू ल्याइदिनु पर्यो भन्ने म आग्रह।